Nepalnews.com. News from Nepal as it happens.
विद्यार्थी संगठनहरूबीच भएको फर्जी विद्यार्थी भर्ना विवादले स्थगित भएको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन तत्काल गरिनुपर्ने माग गर्दै नेपाल विद्यार्थी संघले शुक्रबारबाट आन्दोलनको कार्यक्रम सुरु गरेको छ। आगामी 23 गतेका लागि तय भएको सोबियु निर्वाचन अन्तिम समयमा आएर हिजो स्थगित भएको घोषणा भएपछि नेवी संघले आजबाट आन्दोलन सुरु गरेको हो। विरोध स्वरूप नेवी संघले आज बिहान 9 बजेदेखि 10 बजेसम्म देशभरका क्याम्पस अगाडि एक घण्टा चक्काजामसहित प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण राजधानीको यातायात केही बेर प्रभावित हुन पुगेको थियो। एक दुईवटा विद्यार्थी संगठनका कारण समग्र विद्यार्थीको भविष्यलाई अन्यलमा पारी र त्रिभुवन विश्वविद्यालयको कार्यतालिका नै प्रभावित हुने गरी सोभियो निर्वाचन स्थगन गरिएको भन्दै तत्काल निर्वाचन घोषणा नभए आन्दोलन नरोकिने नेवी संघले जनाएको छ। फर्जी विद्यार्थी भर्नाको विषयलाई लिएर अनेरा सोभियु र अखिल क्रान्तिकारी बीच उत्पन्न विवाद समाधान गर्न नसकेपछि बिहिबार बसेको त्रिभुवन विश्वविद्यालय पदाधिकारी बैठकले सोभियु निर्वाचन स्थगन गर्ने निर्णय गरेको थियो। फर्जी विद्यार्थी भर्नाका विषयमा उत्पन्न भएको विवादपछि सोभियु निर्वाचन समितिका त्रिवीका पदाधिकारी सहित अन्य क्याम्पसका केही पदाधिकारीहरूले यसअघि नै राजीनामा दिइसकेका छन्। अन्तिम समयमा आएर निर्वाचन स्थगित गरे पनि विद्यार्थीहरूले आफ्नो संगठनको प्रचार प्रसारलाई निकै उत्साहपूर्वक बढाउँदै लगेका थिए। सोभियो निर्वाचन स्थगन पश्चात नेवी संघको विरोध सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.